बाहिर गएर भन्छ होला नि।
बिहे 18 वर्षमा गर्नुभयो, 19 वर्षमा बच्चा जन्माउनु भयो।
हजुर।
दर्शकहरू सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म लक्ष्मण। यति बेला हामी ललितपुरको गोदावरीमा आइपुगेका छौँ। विमला गर्भवती थिइन्, तर उनीसँग बिहे गरेका पोखराका ललित भनिने उनका श्रीमान अर्कै लिएर फरार भएका छन्।
अर्को विवाह गर्दैन पाल्छु ओर्छु भनेर लगेको, अहिले अब यस्तो अवस्थामा छोडिहाल्यो।
ललित सुनारसँग उनीले अन्तर्जातीय विवाह गरेकी थिइन् र आफ्नो घर परिवारले अस्वीकार गर्दा गर्दै पनि उनीले विवाह गरे पश्चात बच्चा जन्मिसकेपछि उनी एक्कासी फरार भए। तिले बच्चा जन्माउने अथवा गर्भवती श्रीमतीलाई छोडेर उनी अहिले अर्कै लिएर फरार भइसकेका छन् भने पश्चात उनको निकै बिजोगपूर्ण अवस्था भएपछि र उनको गुनासो सुन्नका लागि हामी उनी बसिरहेको ठाउँसम्म आइपुगेका छौँ। होला नि कसैले लाउँदैन?
लगाउँछ होला नि, मेरो मुक्ति त सुन होइन। अब भन्ने त लाग्छ नि, बच्चाले लगाउँछ होला भन्ने लाग्छ। अब मेरो मुक्ति त सुन होइन है।
रुकुमकी 19 वर्षीय विमला बुढाले पोखराका ललित सुनारसँग बिहे गरेको मात्र एक वर्ष भएको छ र बिहे गरेको एक वर्षपछि विमला गर्भवती थिइन्, तर उनीसँग बिहे गरेका पोखराका ललित भनिने उनका श्रीमान अर्कै लिएर फरार भएका छन्।
त मेरो बच्चा होइन भने झगडा त गरेँ होइन।
के कारणले निस्क्यो घरबाट?
अब त्यही खै, अब त्यही केटी भगाएर गएको, अब घरमा त झगडा त थिएन।
खोज्न कहाँ कहाँसम्म पुग्नु भयो?
अब खोज्न पोखरासम्म पुग्यो, अब त्यहाँभन्दा कता जानु चिना चिनिया।
भेट त्यति बेलासम्म भेटिएन?
अँ भेटेन नि।
19 वर्षीय नानी जसको बिजोगपूर्ण अवस्था तपाईँले देखिसक्नु भएको छ, तपाईँको पनि मनमा अलिकति दया माया पलाउँछ र अलिकति सहयोग भावना भएका दयालु मनमुटुहरूले आफूले सकेको सहयोग गरिदिनु होला भन्ने विश्वास गरेका छौँ। सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म लक्ष्मण। यति बेला हामी ललितपुरको गोदावरीमा आइपुगेका छौँ। रुकुमकी 19 वर्षीय विमला बुढाले पोखराका ललित सुनारसँग बिहे गरेको मात्र एक वर्ष भएको छ र बिहे गरेको एक वर्षपछि विमला गर्भवती थिइन्, तर उनीसँग बिहे गरेका पोखराका ललित भनिने उनका श्रीमान अर्कै लिएर फरार भएका छन्। ललित सुनारसँग उनीले अन्तर्जातीय विवाह गरेकी थिइन् र आफ्नो घर परिवारले अस्वीकार गर्दा गर्दै पनि उनीले विवाह गरे पश्चात बच्चा जन्मिसकेपछि उनी एक्कासी फरार भए। 4 दिनको सुत्केरी विमलाको निकै बिजोगपूर्ण अवस्था छ र उनी बसिरहेको टहरामा हामी यहाँ आइपुगेका छौँ र उनको यो वास्तविक वस्तुस्थिति देखाउनका लागि यहाँ उपस्थित भएका छौँ। ललितले आफ्नो श्रीमतीले बच्चा जन्माउने अथवा गर्भवती श्रीमतीलाई छोडेर उनी अहिले अर्कै लिएर फरार भइसकेका छन् भने पश्चात उनको निकै बिजोगपूर्ण अवस्था भएपछि र उनको गुनासो सुन्नका लागि हामी उनी बसिरहेको ठाउँसम्म आइपुगेका छौँ र यहाँको वास्तविक वस्तुस्थिति तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। महानुभावहरू, यति बेला हामी 19 वर्षीय सुत्केरी जो एकजना चेली हुनुहुन्छ र एकजना बहिनी जसको निकै दयनीय अवस्था छ भने पश्चात हामी यति बेला ती बहिनी जोसँग हामी कुरा गर्नको लागि 4 दिने सुत्केरी पनि हुनुहुन्छ र 19 वर्ष मात्रै भएको छ, हामी उहाँसँग कुरा गर्नेछौँ। बहिनी नमस्कार।
नमस्ते।
कति दिन भयो नानीको जन्म दिएको? नानी कि बाबु?
नानी हो।
नानी हो।
हजुर।
कति दिन भयो?
4 दिन मात्रै भयो।
4 दिन मात्रै भयो।
हजुर।
ए, के छ अहिले स्वास्थ्य अवस्था? आफूलाई कस्तो महसुस भइरहेछ? आफूलाई चाहिँ म ठिकै छु भन्ने खालको छ कि निकै गाह्रो भइरहेछ अहिले चाहिँ?
अलिक ठिकै छ।
नाम के पो भन्नुभएको थियो?
विमला सुनार।
विमला सुनार होइन?
हजुर।
विमला बुढा सुनार।
हजुर।
विमला बुढा हुनुहुन्छ तर सुनारसँग बिहे गर्नुभएको थियो हो?
हजुर। हजुर।
अनि 4 दिन मात्रै भयो नानीलाई जन्म दिनुभएको।
हजुर। हजुर।
श्रीमान कतैबाट सम्पर्क जोडिनु भएन? कतैबाट
अँ
कतै पनि सम्पर्क भएन?
भएन।
ए, अनि नानी 4 दिन मात्रै भएको छ भनेपछि नानीको अवस्था चाहिँ के छ त? नानी रुने कराउने अथवा के त्यसो के गाह्रो अवस्था छ नानीलाई चाहिँ?
छैन, ठिकै छ नानीलाई त।
त्यो बिहे गरेको
चैतमा 1 वर्ष हुन्छ।
चैतमा 1 वर्ष।
हजुर।
श्रीमान चाहिँ को र श्रीमानको नाम चाहिँ के, कहाँ गयो तपाईँको श्रीमान चाहिँ?
खै श्रीमान ललित सुनार हो, पोखरा घर हो।
हजुर,
खै कहाँ गयो के भयो पत्तै छैन।
हजुर, हामीले पहिलोपटक कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो मेरो श्रीमानले चाहिँ म गर्भवती भइसकेपछि अर्कै लिएर भागिसक्यो, अर्कै लिएर भागिसक्यो, कता गइसक्यो भनेर भन्नुभएको थियो।
हजुर।
के हो वास्तविकता?
अब सम्पर्कमै छैन, अब अर्को लगेर गएको त गएकै हो,
गएको होला कि गएको नै हो?
गएकै हो।
तपाईँ गर्भवती भइसकेपछि बच्चा जन्मिने बेला तपाईँ श्रीमानले अर्को लिएर गएकै हो?
हजुर हजुर, गएकै हो।
के काम गर्थ्यो तपाईँ श्रीमान?
गाडीमा
गाडीमा के?
खलासी काम गर।
गाडीमा कन्ट्र्याक्टर?
हजुर।
ए, अहिले यहाँबाट गएको कति समय भयो, केही सम्पर्कै भएको छैन?
अब 1 महिना हुन लाग्यो, सम्पर्कमै छैन।
1 महिना हुन लाग्यो।
हजुर।
ए, नानीको जन्म हुने हुने बेला चाहिँ तपाईँले छोडेर गए।
हजुर। अब पुसको महिना बस्ने महिना अब बुढाले छोडेर गयो, अवस्था यस्तै छ।
अहिले तपाईँ यो सामान्य टहरामा बसिरहनु भएको छ होइन?
हजुर
बा आमा आफै पनि मजदुरी गर्नुहुँदो रहेछ होइन?
हजुर।
यसरी बसिरहनु भएको छ अहिले?
यसरी नै हो बस्ने।
स्याहार सुसार पाउनु भएको छ त?
सेवा सुधार त अब 2-3 अब 4 दिन भयो मम्मीले गरिराख्नु भएको छ।
अलिअलि
अबदेखि अब भोलि पर्सिदेखि मम्मी काममा जाने रे, अब आफै बनाउने खाने सकेपछि नसकेपछि
बनाउने खाने। तपाईँ श्रीमान अर्जुनको घरमा कोही छैन, घर परिवार कोही पनि छैन?
छैन।
तपाईँ त आफै पनि गएर बस्न सक्नुहुन्थ्यो होला। बिहा कसरी भएको हो?
बिहा त अब लभ परेर भएको नि।
तपाईँको माइती कहाँ?
माइतीहरूको म हो, घर पोखरा हो। अब घरमा एउटा आमाजी छ, आमाजी पनि इन्डियामा छ, घरमा कोही पनि छैन।
ए, पहिल्यै थाहा थियो?
पहिल्यै थाहा थियो। घरमा गएर पनि बसिरहेको 5-6 महिना
अन्तर्जातीय बिहे गर्दैछु भन्ने तपाईँले आफूले त आफैले थाहा पाउनुभयो कि भएन?
थाहा पाएको हो।
थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको? अनि पहिला विश्वास त दिलाएको थियो होला नि कि मैले अर्को बिहे गर्दिनँ भनेर।
पाल्छु, अर्को विवाह गर्दैन पाल्छु ओर्छु भनेर लगेको। अहिले अब यस्तो अवस्थामा छोरी फाल्यो।
अहिले यस्तो टहरामा तपाईँले दिन काटिरहनु भएको छ, तपाईँ श्रीमान कहाँ अर्को लिएर कहाँ मोजमस्तीमा बसिरहेछन् तपाईँलाई थाहा छैन होइन?
मलाई त केही पनि थाहा छैन, अर्को लगेर मोजमस्ती गरिहाल्ला नि।
सामान्य तपाईँलाई बच्चालाई किन्ने लगाइदिने खालको लत्ता कपडा समेत पनि रहेनछ। सामान्य तपाईँले सुत्केरीले खाने खालको केही तन्दुरुस्त खानेकुराहरू पनि केही पनि रहेनछ। यो टहरामा बसिरहनु भएको छ,
छैन।
के गरेर बसिरहनु भएको छ, के कसरी चलिरहेछ त त्यसो भए?
अब आजसम्म त चलिरह, अबदेखि पछि चाहिँ खै कसरी चल्ने कसरी
आजसम्म जेन तेन चलि नै रहेछ, चल्ने मात्रै चलिरहेको त होला नि के के?
चल्ने मात्रै त चलिरह नि। अब त्यही पनि मम्मीहरू छ र पो चलिरह, नत्र त कहाँ चल्थ्यो।
मम्मी बाबा के गर्नुहुन्छ काठमाडौँमा?
काम गर्नुहुन्छ, मम्मी पनि काम गर्नुहुन्छ, ड्याडीले पनि काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
ड्याडीले ज्यामी काम गर्नुहुन्छ, मम्मी पनि फुलबारीमा काम गर्नुहुन्छ।
भाइ बहिनीहरू, भाइहरू सानो छ के? कति भाइ बहिनी हुनुहुन्छ?
भाइहरू दुईवटा, 5 बहिनी दिदी बहिनी छ, दुईवटा भाइ छ, पछाडि सानो भाइ छ, स्कुल पढ्छ दुईवटा।
तपाईँ कुन छोरी?
म माइली
ए, अरू बहिनीहरू चाहिँ कहाँ छ त?
उतै काठमाडौँतिर छ।
यहीँ नै काम गरिरहेछ?
बहिनीहरूले पनि काम गर्दै आफै पढिरहेछ। अब दिदी दुईवटा बच्चा छ दिदीको, अनि दिदी भेना पनि उतै काठमाडौँतिर बसिरह काम गर्छ।
ए, टहरामा निकै गाह्रो भएको छ हो?
गाह्रो छ नि, चिसो छ, के गर्नु।
समस्या चाहिँ के के भइरहेछ नि?
समस्या त समस्या छ नि,
के के समस्या छैनन् र?
किन समस्या नहुनु छ।
खाने बस्ने
खाने बस्ने गाह्रै छ, चिसो छ, यस्तो टहरामा बस्नुपर्छ।
विश्वास गरेको श्रीमान साथमा छैन।
विश्वास गरेको श्रीमान साथमा छैन,
नानीको नाम राखिदिइसक्यो?
छैन।
कहिले राख्ने?
अब न्वारनका दिन राख्नु,
कति दिनमा गर्छन् न्वारन चाहिँ?
5 दिनको गर्ने भनेको, अब खै बाउ पनि छैन के न्वारन गर्ने,
गाह्रो छ।
गाह्रो छ।
नानी चाहिँ रुँदैन?
रुन्छ।
पहिला कुरा गर्दाखेरि भन्नुहुन्थ्यो मेरो पेटमा गर्भ छ, मेरो श्रीमानले अर्कै लिएर भागे भनेर भन्नुभएको थियो। अब बच्चाको जन्म पनि भयो, तर बच्चाको जन्म भइसकेपछि बाबु को हो, कहाँ छ भन्ने कुरा बच्चाले केही देख्नै पाएको छैन होइन?
थाहै छैन।
कसैले त चुस्सो वचन लगाइदिन्छ होला कि न श्रीमान छ त्यत्तिकै बच्चा जन्माएर त्यत्तिकै बस्यो भनेर वचन त लगाइदिन्छ होला नि कसैले, लगाउँदैन?
लगाउँछ होला नि, मेरो मुक्ति त सुन होइन। अब भन्ने त लाग्छ नि, वचन लगाउँछ होला भन्ने लाग्छ। अब मेरो मुक्ति त सुन होइन है, बाहिर गएर भन्छ होला नि।
बिहे 18 वर्षमा गर्नुभयो, 19 वर्षमा बच्चा जन्माउनु भयो, अनि त आफै मन जानी बिहे गर्नुभयो, अन्तर्जातीय बिहे गर्नुभयो त्यही पनि होइन?
हजुर हजुर,
बुवा मम्मीले अन्तर्जातीय बिहे अथवा केही भन्नुभएको थिएन, किन गरिस् केही भन्नुभएको थिएन पहिला?
गाली गर्नुभएको थियो नि, गाली गर्नुभएको थियो। झन् बुढाले यस्तो गरेर छोरी छोरी झन् कति कराउनुहुन्थ्यो। अब कराएर पनि के गर्नु परिहाल्यो, कोही छैन हेर्ने मान्छे। अब माइतमा पनि, अब माइत पनि टाढा छ, माइतमा अनि अब टाढा भइसक्यो, अब झन् अब मर्ने अवस्था हुन्थ्यो। अब म मेरो पनि यति भएर सजिलै भयो त।
यस्तो दुःख आइपर्ला, मैले श्रीमानसँग बिहे गरेपछि मलाई यसरी धोका देलान् भन्ने पहिले सोच्नु भएको थियो कहिले?
अँ सोचेकै थिएन नि, उसले पनि भन्थ्यो नि म फाल्छु ताल्छु अनि अब अर्को विवाह पनि गर्दैन भन्थ्यो।
के भन्थ्यो?
अब यस्तो गर्ला भन्ने अब मलाई पनि थाहा भएन है। अब त्यस्तो अवस्थामा छोरी फालियो, अब यस्तो अवस्था छ अहिले। अब मम्मीहरू हुनुहुन्छ, अब मम्मीहरू हुनुहुन्छ त मम्मीहरूले हेर्नु होला।
भए पनि आफै काम गरेर खाइरहनु भएको छ, एउटा सुत्केरीले पाउनुपर्ने स्याहार पाउनु भएको छैन, बच्चाको त्यत्तिकै बिचल्ली होला, टहरामा यतिको जाडो, यति धेरै जाडो छ होइन?
अँ जाडो छ टहरानु,
बच्चा चाहिँ घरमै जन्माउनु भएको कि हस्पिटलमा?
घरमै पाएको,
ए, अनि हामीले त यहाँ देख्नमा पायौँ, न केही खानेकुराहरू पनि देखिरहेछौँ सुत्केरीले, न लगाउने खालको पनि त्यस्तो राम्रो खालको कपडाहरू पनि देख्यौँ, यत्तिकै चलिरहेछ त त्यसो भए?
यत्तिकै चलिरहने, अब केही पनि छैन। अब बुढो साथमा भए सबै हुन्थ्यो होला, बुढो साथमै छैन। अनि त्यही पनि अलिअलि खुवाइरहनु भएको मम्मीहरूले, केही पनि छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको श्रीमान कतैबाट हेरिरहेछन् भने, तपाईँले विश्वास गरेको श्रीमान अर्कै लिएर गइसक्यो भनेर पहिला पनि हामीले तपाईँसँग कुराकानी गर्दा तपाईँले भन्नुभएको थियो होइन?
हजुर
अर्कै लिएर गएको भए पनि कतै बसेको भयो भने के भन्न चाहनुहुन्छ? यदि तपाईँले तपाईँ श्रीमानले हेर्नुभयो भने काखभरि बच्चा पनि च्याप्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब कतैबाट सम्पर्कमा आइदिएपछि झन् राम्रो हुन्थ्यो। सम्पर्कमा आएन, सम्पर्कमा आज के भन्थ्यो, राख्थ्यो कि राख्दैन थियो कि।
पहिला पनि मेरो बच्चा होइन भनेर त्यस्तो झगडा गरेर निस्किआउनु घरबाट?
पहिला त मेरो बच्चा होइन भनेर झगडा त गरेँ होइन।
के कारणले निस्क्यो घरबाट?
अब त्यही खै अब त्यही केटी भगाएर गएको, अब घरमा त झगडा त थिएन।
खोज्न कहाँ कहाँसम्म पुग्नु भयो?
अब खोज्न पोखरासम्म पुग्यो, अब त्यहाँभन्दा कता जानु नचिने।
भेट त्यति बेलासम्म भेटिएन?
अँ भेटेन नि, भाग्यो दुई दिन पछाडि गएको म, 3 दिनमा कहाँ फोन सम्पर्कमै छैन नि, मोबाइल स्विच छ,
फोन लाग्दैन आजकल? ए,
जताबाट भए नि सम्पर्कमा आओस् भन्छ।
उनी यहाँबाट निस्किँदाखेरि केही भन्दैन थिए? मैले साथ दिन्छु भनेर बच्चाको जन्म भएपछि पनि यसो गरौँला त्यसो गरौँला केही भन्दैन थियो उनले?
अब भन्थ्यो अब बच्चाको जन्म हुँदै अब गरौँ पढौँला लेखौँला, अनि अब सुख दुःख अब कोही पनि छैन मेरो पनि, तेरो पनि माइत टाढो रहेछ भन्दै थियो। अब यस्तो गरेर भाग्यो। अब
दर्शक महानुभावहरू, जसरी हामीले 19 वर्षीय एकजना बहिनी जसको हामीले पीडा तपाईँ समक्ष राख्यौँ, साँच्चीकै 4 दिन सुत्केरी हुनुहुन्छ र 7 दिन आफूसँगै राखेका श्रीमान जो आफू अहिले अर्कै लिएर भागिसकेका छन्, पक्कै पनि कोही कतैबाट हेरेछन् भने उनले पनि हामीसँग सम्पर्क जोडिनेछन् अथवा आफ्नो परिवार आफ्नो श्रीमतीलाई सम्पर्क गर्नेछन् भन्ने विश्वास गरेका छौँ। र तपाईँ पनि जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, यो 19 वर्षीय नानी जसको बिजोगपूर्ण अवस्था तपाईँले देखिसक्नु भएको छ, तपाईँको पनि मनमा अलिकति दया माया पलाउँछ र अलिकति सहयोग भावना भएका दयालु मनमुटुहरूले आफूले सकेको सहयोग गरिदिनु होला भन्ने विश्वास गरेका छौँ। नमस्कार।